हामी गृहस्थीले सधैँभरि नित्य छवटा कर्म गर्नुपर्छ। के के हुन् त ती छवटा कर्म? सुन्नु है आमा बाबाहरू, ध्यान दिएर सुन्नु अनि सुनेर आफ्नो जीवनमा यी कुराहरूलाई लागू गर्नुहोला। सबैभन्दा पहिले बिहान उठे पछाडि पहिलो नम्बरमा स्नान गर्नुपर्छ। नित्य स्नान, सधैँभरि नुहाउने अनि स्नान गरेर सन्ध्या वन्दन गर्ने, भगवान सूर्यलाई अर्घ दिने। प्रतिदिन भगवान सूर्यलाई अर्घ दिनुपर्छ। तामाको कलशमा जलभरि बनाएर पूर्वपट्टि फर्केर सूर्याय नमः भनेर अर्घ दिनु। मन्त्र आउँछ भने मन्त्र भन्नु, मन्त्र आउँदैन भने पनि त्यत्तिकै भगवान सूर्यलाई सम्झेर जलको धारा दिनु, अर्घ दिनु। तेस्रो नम्बरमा सधैँभरि गायत्री मन्त्रको जप गर्नु। आमाहरूले गायत्री जप्नु, बुबाहरूले पनि गायत्री जप्नु। छोरी मान्छेले लक्ष्मी गायत्री जप्नु, छोरा मान्छेले पनि गायत्री मन्त्रको सधैँभरि जप गर्नु। चौथो नम्बरमा सधैँभरि घरमा देवताको पूजा गर्नु। पाञ्चान देवताको पूजा गर्नुपर्छ गृहस्थीले। भगवान गणेश, भगवान सूर्य, भगवती माता दुर्गा, त्यस्तै प्रकारले भगवान शिव अनि भगवान विष्णु, यी पाञ्चायन देवताको सधैँभरि चाहिँ गृहस्थीले पूजा गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ के गर्नु? बलि वैश्य देव कर्म गर्नु। घरमा हजुरहरूले जुन भोजन बनाउनुहुन्छ नि, पकाउनुहुन्छ नि, पकाएको भोजन आफूले खानुभन्दा पहिले के गर्नु? पहिले अग्निलाई चढाउनु। घरमा गाई पाल्नु भएको छ भने गौमातालाई गाईलाई खान दिनु। तत्पश्चात भक्त सज्जन भगवानलाई भोग लगाउनु, भगवानलाई पनि चढाउनु। अनि भगवानलाई चढाइसके पछाडि घरमा भएका लाला बाला साना साना बच्चाहरूलाई पहिले खान दिनु, श्रीमानलाई, सासू ससुरालाई खान दिनु। अनि तत्पश्चात सबैले भोजन गरिसके पछाडि आफूले भोजन गर्नु। र छैटौँ नम्बरमा सधैँभरि अतिथिको सत्कार गर्नु। अतिथिको सत्कार गरेर अतिथिको सम्मान गरेर मात्रै भोजन गर्नु। बुझ्नुभयो नि के के गर्नुपर्छ अरे? सधैँभरि बिहान उठेर स्नान गर्ने, तत्पश्चात सूर्यलाई अर्घ दिने, सन्ध्या गर्ने, गायत्री मन्त्रको जप गर्ने, पाञ्चायन देवताको सधैँभरि पूजा गर्ने, अनि भोजन बनाएको भोजन भगवानलाई चढाउने, गाईलाई खान दिने, कुकुरलाई खान दिने, अनि तत्पश्चात आफूले भोजन गर्ने, प्रतिदिन अतिथिको सत्कार गर्नुपर्दछ। यी छवटा कर्म चाहिँ हामी गृहस्थीले सधैँभरि गर्नुपर्छ भनेर लेखिएको छ। तर यो कलियुगको आमा बुबा कस्तो समय आयो, अब त भोजन बनाउँदा पनि भगवानलाई चढाउन त परै जाओस्, यता भोजन बनाउँदैछौँ, अर्को हातमा त यसलाई सुरुप्प, यता पाक्दैछ, अर्को हातमा हालो लपक्क, हो कि होइन भन्नुहोस् त? यता चाट्दैछ, यता पकाउँदैछ, यता खाँदैछ, यता पकाउँदैछ। अब त्यो खाँदै चाट्दै पकायो भने त्यो जुठो भयो भएन? अनि त्यो जुठो भगवानलाई कसरी भोग लगाउने, कसरी भगवानलाई चढाउने, कसरी सासू ससुरा श्रीमानलाई खान दिने? आजकलका यी टिकटके बुहारीहरूको के कुरा गर्नु मेरो भगवान, भक्तवत्सल भगवानको चाट्दैछ पकाउँदैछ। त्यसो गर्नु हुँदैन है। बरु नुन लागेन भने पछि थपिदिनु, तर चाटी चाटी चाहिँ कहिले पनि हुँदैन। र छैटौँ नम्बरको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अतिथिको सत्कार गर्नु। घरमा अतिथि पाहुना कोही आउनुभयो भने त्यो आएको अतिथिलाई देवता स्वरूप मानेर पहिलो नम्बरमा अतिथिलाई भोजन गर्न दिनु, अतिथिलाई खुवाउनु, अनि अतिथिलाई खुवाएर अतिथि तृप्त भए पछाडि मात्रै आफूले भोजन गर्नु। किन भन्दा अतिथि देवो भव, अतिथि भनेका साक्षात देवता हुन् भनेर लेखिएको छ। तर यो कलियुगमा त आमा बुबा कस्तो समय आयो भन्दा घरमा भोजन बनाएर ठिक्क तयार पारिएको छ, कोही मान्छे टुप्लुक्कै आइपुग्यो, कोही मान्छे टुप्लुक्कै भोजन गर्ने बेलामा आइपुग्यो भने अब हामी पर्खिराख्छौँ, यो आएको मान्छे कतिखेर जान्छ र राधे राधे गरौँ। पहिलेका मान्छेहरूले पनि पर्खिन्थे अरे। किन पर्खिन्थे भन्दाखेरि कोही अतिथि आउँछ कि, कोही पाहुना पो आउँछ कि, कोही खाने मान्छे पो आउँछ कि त्यो अतिथिलाई खुवाएर मात्रै भोजन खान्छु भनेर पहिलेकाले पर्खिन्थे अरे। अब अहिलेकाले पनि पर्खिन त पर्खिन्छन्, तर आएको मान्छे कतिखेर जाला अनि राधे राधे गरौँला भनेर हामी पर्खिन्छौँ। त्यसो चाहिँ नगर्नु है। घरमा अतिथिको सम्मान गर्नु, अतिथिको सत्कार गर्नु भनेर लेखिएको छ। यी छवटा कर्म गर्नु अनि भगवानको नाम जप्नु। भगवानको नाम जपेर अनि हामीले जीवन बितायौँ भने आमा बुबा, भगवानको नाममा यति धेरै शक्ति छ नि, हामीले जानी नजानी गरेका सारा पापलाई भगवानको नामले भस्म खरानी बनाइदिन्छ। त्यसैले भगवानको नाम जप्नु। तर अब हेर्नुहोस्, जवान छँदा, उमेर छँदा भगवानको नाम जपाउन भनेर भन्यो भने आमा बुबाहरू के भन्नुहुन्छ? यो भगवानको नाम त बुढेसकालमा जप्ने हो, बुढेसकालमा भगवानको नाम जप्ने हो भनेर भन्नुहुन्छ। अनि बुढेसकाल लाग्यो, बुढेसकाल लागे पछाडि यी मिलेका दाँतका पङ्क्ति पनि सबै राधे राधे भइहाल्छन्, दाँत भाँचिएर गइहाल्छ। अनि भजन गर्न बसो, राम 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 भन्न खोजो, दाँत छैन, माम माम भइदिन्छ। भजन गर्न बसो, दाँत छैन, कृष्ण कृष्ण भन्न खोजो, दाँत नभए पछाडि के हुन्छ? कित्न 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 भइदिन्छ। र पनि ए आमा भजन गर्नु न, भगवानको नाम जप्नु न भनेर भन्यो भने गुरुजी यो भजन गर्ने भगवानको नाम जप्ने भनेको त बुढेसकालमा हो भन्नुहुन्छ। अब बुढेसकाल लाग्यो, बुढेसकाल लागेर सेतै कपाल फुलो भएभरका मिलेका दाँतका पङ्क्ति गए। अब त्यस बेलामा भगवानको भजन हुँदैन। त्यसैले समय छँदै उमेर छँदै भगवानको नाम जप्नुपर्छ। कालो कपाल फुलेर सेतै भइगयो, होइन होइन होइन, कालो कपाल फुलेर रातै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो। त्यसैले भक्त सज्जन, कालो कपाल फुलेर सेतै भए पछाडि भगवानको भजन हुँदैन। भगवानको भजन, भगवानको नाम त समय छँदै उमेर छँदै हामीले जप्नुपर्छ। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै उमेर रहँदै, बरगत छँदै काखमा। शरीर चङ्गा छँदै, शरीरमा कुनै रोग व्याधि नलागिकन हातमा राधे राधे धन सम्पत्ति रुपैयाँ पैसा हुँदा हुँदै भगवानको भजन गरिहाल्नुपर्छ। पछि बुढेसकालमा भगवानको नाम जप्न, भगवानको भजन गर्न सकिँदैन है आमा बुबा। त्यसैले समय छँदै भगवानको नाम जप्नु, भगवानको नामलाई सुमिरन गर्नु, भगवानको नामलाई स्मरण गर्नु। भगवानको नाम त जानेर जपो भने पनि कल्याण हुन्छ, नजानिकन भगवानको नाम जपो भने पनि कल्याण हुन्छ।